नमस्कार, मिरिक कृष्णनगर शिवजी ट्राभल्स ड्राइभर वेलफेयर एसोसिएसनद्वारा म दुई चार शब्द बोल्न गइरहेको छु। किनभने अस्तिको दिन आइतबारको दिन अर्विन सुब्बाले जुन एउटा प्रतिक्रिया जुन बोलेको छ, त्यो उहाँले गलत बोलेको छ। किन गलत बोलेको छ भन्दाखेरि यहाँनिर पार्किङ एरिया चाहिँ सिन्डिकेटले रोकेर राखेको छ, क्याप्चर गरेर राखेको छ भने क्याप्चर भनेको के भनेको? क्याप्चर भनेको के सिन्डिकेटको मान्छेले यहाँ घर बनाएको छ कि होटेल खोलेको छ यहाँ? यो सिन्डिकेट कहिले स्टेब्लिस भएको हो मलाई थाहा छ? यहाँ कतिजनाको पेट पालोहरू हुँदैछ र कतिवटा दोकानपाटहरू चल्दैछ यहाँ स्ट्यान्ड गरेकोले गर्दाखेरि। र स्ट्यान्डले कहिले पनि जग्गा अकुपाई गर्दैन त। स्ट्यान्डले जहिले पनि प्रत्येक गाडीको आफ्नो टाइम हुन्छ, 15-15 मिनटमा गाडी यहाँबाट जान्छ भनेपछि यहाँनिर सिन्डिकेटले टिकट बुकिङ काउन्टरले कसरी चाहिँ यहाँनिर जग्गा क्याप्चर गरेर बस्छ? जग्गा क्याप्चर गरेर बस्नु भनेको चाहिँ घर बनाएर बस्नु हो, दोकान खोलेर बस्नु हो, त्यो गाडीले पार्किङहरू नपाउनु हो। यो सिन्डिकेट भनेको त आज भन्दाखेरि तपाईँको 30-33 वर्ष अगाडि गरेको हो। फेरि सिन्डिकेटको प्रत्येक गाडीले त म्युनिसिपालिटीको ट्याक्स तिर्दैछ। उहाँले कसरी भन्दैछ क्याप्चर गरेको छ, यो गरेको छ, त्यो गरेको छ? यो त उहाँले गलत बोल्नु हुँदैछ तपाईँले। तर आज के यहाँनिर म्युनिसिपालिटीले सिन्डिकेट ट्याक्सी बुकिङलाई स्ट्यान्डलाई अन्य जग्गा स्ट्यान्ड दिन्छ भने त हामी त स्ट्यान्ड जाने हो नि त। स्ट्यान्ड जहाँ सर्छ हामी त्यहीँ जान्छौँ। हामी जग्गा के अरे दखल गरेर बस्ने हामी होइन। तर भोलिको दिनमा हामी स्ट्यान्ड सरेर आलेमै गरिदियो भने पनि हामी जाँदाखेरि यहाँको कतिपय होटेल व्यवसायीहरू चाहिँ त्यति बेला उहाँले रिस्क लिन्छ। हामी त आज पनि तयार छौँ जानु, तर उहाँले आज यो पनि भन्नुपर्छ यहाँ कतिवटा घर होटेलहरू अकाबे बसेको छ, त्यो उहाँको चाहिँ आँखा फुटेको छ, त्यो चाहिँ भनेन त, उहाँले देखेको छैन त। सिन्डिकेट चाहिँ आँखाको तारो जसको पनि, हँ? तर यो सिन्डिकेटले कतिजना हजार लाख टुरिस्टको मात्रै नभएर यहाँ लोकल मान्छेको पनि यत्रो ठुलो यहाँनिर मद्दत गरेको छ, त्यसको लागि त धन्यवाद दिँदैन त हौ। खालि सिन्डिकेटकै लागि मात्रै यो सिन्डिकेटले जग्गा कहाँ क्याप्चर गरेको छ त्यो देखाओस्, हामी छोडिदिन्छौँ त। तर आज यत्तिको वर्ष हामीले दार्जिलिङ, सिलगढी, मिरिक जग्गा जग्गाको यहाँनिर गाडी लिएर स्ट्यान्ड गरेपछि चाहिँ सबको आँखा जल्नु थाल्यो, बाटो देख्यो, त्यो चाहिँ हुन दिँदैनौँ। हामी चाहिँ पट बेकारी हो, तर आज कसैले हाम्रो पेटमा लात हान्छ भने चाहिँ त्यसको नतिजा राम्रो पनि हुँदैन है साथीहरू। हामी चाहिँ पट बेकारी हो है। हामीले चाहिँ बहुत सङ्घर्ष गरेर यो मिरिकमा एउटा स्ट्यान्ड खडा गरेर आज चारपट्टिको सुविधाहरू दिलाएको छौँ। यो चाहिँ हामीले हो। मेरो साथी सुरेन मरेर गयो र मेरो नाम साङ्गे तामाङ र हामीले गरेको हो। र यत्रो बेकारी केटाहरूको चाहिँ यहाँ समस्या समाधान गरेर हामी बसेको छौँ। तर कसैले यसमा हस्तक्षेप गर्छ भने त्यसको नतिजा राम्रो हुँदैन। यो चाहिँ मैले चाहे च्यालेन्ज होस् चाहे जेसुकै होस्, तर आज सिन्डिकेटले जग्गा अकुपाई गरेर बसेको भन्नु चाहिँ त्यो चाहिँ गलत हो। जग्गा अकुपाई चाहिँ केलाई गर्छ, कसलाई भन्छ, त्यो चाहिँ राम्रोसँगले हेरेर तपाईँ बोल्नुपर्छ साथी। तपाईँसँग मेरो जाति त केही पनि छैन, तर तपाईँले डाइरेक्ट सिन्डिकेटलाई दोषाउँदाखेरि चाहिँ मेरो पेटमा डाइरेक्ट लात हानेको सरह हो। यो चाहिँ तपाईँले गलत बोल्नु भएको छ, गलतलाई गलत भन्छु। धन्यवाद।